Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले ललिता निवासको जग्गा अनियमिततामा आफ्नै पूर्व सभा प्रमुख दीप बस्यातसहितको मिलोमतो रहेको भन्दै छानबिन प्रतिवेदन पेश गरेको छ। अख्तियारकै एक महाशाखा प्रमुखको नेतृत्वमा बनेको अनुसन्धान टोलीले बस्यातसहितको सरकारी कर्मचारी र अन्य भूमाफियालाई भ्रष्टाचार मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन बुझाएको हो। आयुक्तहरूले प्रतिवेदन अध्ययन गरिरहेका छन्। टोलीले रायको मसौदासहित प्रतिवेदन बुझाइसकेको छ। त्यसको अध्ययनपछि आउने प्रतिक्रियाका आधारमा अख्तियार बोर्डमा प्रतिवेदन पेश भएपछि आवश्यक निर्णय होला, अख्तियार उच्च स्रोतले भन्यो। बाहिर जानुभएका एक आयुक्त पनि फर्किसक्नुभएको छ। सम्भवतः यो साता निर्णय हुनेछ। अति उच्च संवेदनशील विषय भएकाले निर्णय हुन दिने मुद्दा लैजाने गरी आरोपपत्रको मसौदा पनि तयार पारिँदैछ। आयुक्तहरूको सल्लाह अनुसार प्रतिवेदनमा केही विषयवस्तु सामान्य हेरफेर भने हुन सक्ने स्रोतले उल्लेख गरेको छ। अख्तियारका फरक फरक स्रोतले तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव समेत रहेका दीप बस्यात र भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सचिव छविराज पन्त विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्ने निश्चित भएको पुष्टि गरे। पूर्व सचिव पन्त 2069 सालमा गठित खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा मन्त्री पनि थिए। तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ लगायतसँग बयान लिए पनि उनीहरूमाथिको रायका बारेमा स्रोतले केही बताउन चाहेन। एक साताभित्रै विशेष अदालतमा मुद्दा लैजाने अख्तियारको तयारी छ। प्रजातान्त्रिक आन्दोलनमा लागेका काङ्ग्रेस नेता सुवर्ण शमशेर राणाको नाममा रहेको बालुवाटारको ललिता निवास भनिने जग्गा 2017 सालको परिवर्तनपछि पञ्चायती सरकारले रोक्का राखेको थियो। जग्गा प्राप्ति ऐन लगाएर सरकारले त्यो जग्गालाई अधिग्रहण मार्फत सरकारीकरण गर्यो। तर पछि अधिग्रहणका सबै कागजात नष्ट गरियो भने राणा परिवारले अधिग्रहण नभई जफत भएको दावी गरिरहे। उनीहरूले पञ्चायती सरकारका जफत गरेका 2046 सालमा प्रजातन्त्र आएपछि फिर्ता गरेको दावी गरेका छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वमा गठित छानबिन समितिले गत वर्ष तयार पारेको प्रतिवेदनमा ललिता निवासको सरकारी जग्गा झुक्काएर व्यक्तिको नाममा दर्ता गरिएको निष्कर्ष छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता हुनु भ्रष्टाचार जन्य कसुर मानिन्छ। त्रिताल प्रतिवेदन अनुसार ललिता निवासको जग्गा 3 चरणमा व्यक्तिको नाममा दर्ता गरिएको थियो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले पञ्चायतकालमा जफत भएको व्यक्तिको सम्पत्ति छानबिन गरेर फिर्ता गर्ने नीतिगत निर्णय गरेको थियो। अधिग्रहणबाट सरकारीकरण भएको जग्गा छानबिन नै नगरी 2049 सालमा राणा परिवारको नाममा फिर्ता भएको थियो। राणा परिवारको नाममा आधा जति जग्गा 2056-57 सालतिर मोहीका रूपमा खडा गरिएका व्यक्तिहरू मार्फत शुभकान्त ढकाल, रामकुमार सुवेदी र उनका परिवारको नाममा गयो। प्रतिवेदनमा यी दुवैलाई भूमाफिया भनी किटान गरिएको छ। 2062-63 सालमा पनि हाल साबिकको नाममा केही जग्गा सुवर्ण शमशेरका छोरा कनक शमशेरको परिवारको नाममा थियो। दोस्रो चरणमा 2067 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा त्यही मोही र व्यक्तिको जग्गा परेको भने शोध भर्नाको नाममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भयो। यही क्रममा अधिकांश उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरू मुछिएका हुन्। तेस्रो चरणमा 2069 सालमा पशुपति टिकिन्छ गुठी नामको करिब 3 रोपनी जग्गा गुठी मार्फत मोहीको नाममा हस्तान्तरण भएको त्रिताल प्रतिवेदनमा उल्लेख छ। 2067 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा शोध भर्ना दिँदा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न भूमिका खेलेको आरोपमा अख्तियारले आफ्ना पूर्व प्रमुख रहिसकेका दीप बस्यात क्षेत्राधिकार बिना नै प्रस्ताव लगेको आरोपमा भूमि सुधार सचिव छविराज पन्त लगायतका माथि मुद्दा दायरको तयारी गरेको हो। अनियमितता प्रकरणमा मुछिएका तत्कालीन उपसचिव विनोद कुमार गौतम हाल जिल्ला अदालतका न्यायाधीश छन्। मालपोत विभागका महानिर्देशक भइसकेका टीकाराम घिमिरे विरुद्ध पनि मुद्दा जाने निश्चित भइसकेको अख्तियार स्रोतले बताएको छ। गैरकानुनी रूपमा जग्गा हस्तान्तरण गरेको आरोपमा अख्तियारले दिल्ली बजार मालपोत बसेर काम गरेका मालपोतका टीकाराम घिमिरे, हरिहर तिमिल्सिना, उपेन्द्र मणि केसी, नापेका मोहम्मद हुसेन लगायतका माथि मुद्दा दायरको तयारी गरेको छ। गुठी संस्थान र गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीका केही कर्मचारीमाथि पनि मुद्दा चलाउने राय तयारी छ। ललिता निवासको जग्गा अनियमितताका मुद्दामा विभिन्न तहका अदालतबाट भएका फैसला पनि शङ्काको घेरामा परेका छन्। शङ्कास्पद रूपमा तयार गरिएका व्यक्तिलाई 2057 सालमा उच्च अदालत पाटनबाट मोही ठहर गरिएको थियो। उनीहरूलाई मोही बनाउन तत्कालीन एमालेका नेता व्यक्तिहरूले संरक्षण गरेको भेटेर पनि उनीहरूको कागजी सम्बन्ध पुष्टि हुन नसकेको अख्तियार स्रोतले बताएको छ। ललिता निवासकै जग्गा सरकारीकरण हुनुपर्ने माग दाबीसहित दायर मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश रमेशराज पोखरेलले गरेको फैसला पनि अख्तियारको टोलीले अध्ययन गरेको थियो। तर क्षेत्र अधिकार नभएको भन्दै फैसलाबारे अख्तियारले कुनै टीका टिप्पणी गरेको छैन। बालुवाटार स्थित जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा जोडिएका शोभाकान्त ढकालले आफूसँग जोडिएका अन्य मुद्दा पनि प्रभावित बनाएको अडियो रेकर्ड सर्वोच्च अदालतमै पेश गरेको छ। करिब आधा दर्जन मुद्दा र त्यसलाई प्रभावित बनाएका विषयमा न्याय परिषदमा छानबिन अघि बढाउन सकेको छैन। ललिता निवास प्रकरणमा 2049 सालमा घुसका रूपमा जग्गाकै लेनदेन भएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। राणा परिवारको नाममा जग्गा दर्ता भइसकेपछि गृह मन्त्रालयका सहसचिव भइसकेका गेहनाथ भण्डारी, अर्का पूर्व सचिव सुधीर कुमार शाहले परिवारको नाममा जग्गा लिएको खुलेको छ। शाह त निर्वाचन आयुक्त भइसकेका व्यक्ति हुन्। अख्तियारले उनीहरू र जग्गा धनी बनेका परिवारका सदस्यहरूसँग बयान लिइसकेको छ। जग्गा किन्ने सबैसँग बयान लिने काम अख्तियारको सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीसँग पनि प्रतिक्रिया लिएको छ। रेग्मीले न्यायाधीश हुनुभन्दा पहिले नै भाट भण्डारीका सञ्चालक भीमबहादुर गुरुङसँग जग्गा किनेका थिए। अख्तियारले भाट भण्डारीका सञ्चालक गुरुङ, नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन लगायतसँग पनि सोधपुछ गरिसकेको छ। मोही र उनका परिवारले पनि बयान दिई आफूहरूले पैसा पाएकोले जग्गा दिएको स्वीकारेको स्रोतले बताएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मन्त्री परिषदको कार्यादेश म्यान्डेट अनुसार अनुसन्धान सकेको छ। प्रहरी मुख्यालय मार्फत गृह मन्त्रालयमा बुझाउन तयार पारिएको प्रतिवेदनमा ठगी र कृत्य पुष्टि नहुने निष्कर्ष छ। सरकारी कर्मचारीहरूको संलग्नतामै सबै काम भएको देखिएकाले ती कृत्य नै भएको भन्ने मिलेन, ठगी पनि पुष्टि हुन गाह्रो छ। अनुसन्धानमा संलग्न सीआईबी स्रोतले भन्यो। सीआईबी प्रमुख डीआईजी धीरराज शाहीका अनुसन्धान करिब टुङ्गिएको र केही कागजातमा परीक्षण प्रतिवेदन आउन बाँकी रहेको बताए। उनले भने, गृहबाट निर्देशन आउनसाथ प्रतिवेदन बुझाउने हो। सोधपुछका क्रममा सीआईबीमा झिकाइएका करिब 30 जना मध्ये केही मोहीले अख्तियारमा झैँ पैसा पाएपछि जग्गा दिएको स्वीकारेका थिए। राणा परिवारबाट मोहीका नाममा गएको जग्गा एकाएक शोभाकान्त ढकाल र रामकुमार सुवेदीको नाममा पास भएको थियो। अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि ललिता निवासको जग्गा प्रकरणबारे सोधपुछ गरेको दुई भन्दा बढी स्रोतहरूले दावी गरेका छन्। अख्तियारले टोलीले पूर्व प्रधानमन्त्री नेपालसँग 2066 चैत्र र 2067 वैशाखमा मन्त्री परिषद निर्णयबारे अत्यन्तै गोप्य रूपमा जानकारी लिएको हो। नेपालले भने यसलाई अस्वीकार गरेका छन्। पूर्व सचिवहरू बस्यात र पन्तले तत्कालीन प्रधानमन्त्री नेपाल र मुख्य सचिव माधव घिमिरेका निर्देशनमा आफूले प्रस्ताव लगेको र निर्णय कार्यान्वयन गरेको भनी बयान दिनुभएको थियो। अख्तियार स्रोतले भन्यो, केही कागजातमा प्रधानमन्त्रीज्यूको निर्देशनमा भन्ने लेखेर प्रस्ताव नै लगेको देखिएकाले मन्त्री परिषदको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्रीसँग सोधपुछ गरिएको हो। सडक दुर्घटनामा दिवंगत भइसकेका पूर्व मुख्य सचिव घिमिरे जोडिएको विषय यतिकै टुङ्गिएको छ। हाल चीनमा राजदूत रहेका पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीको सोधपुछ गरेको छ। अख्तियारका एक उपसचिवले पूर्व प्रधानमन्त्री नेपालसँग कुराकानी भएको पुष्टि गरे। हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ गएर प्रक्रिया पूरा गरिसकेका छौँ, उनले साङ्केतिक रूपमा भने। अर्को कर्मचारीको भनाइमा नेपालको लिखित प्रतिक्रिया मात्रै लिएको हो। अख्तियार प्रवक्ता प्रदीप कोइरालाले यसबारे औपचारिक धारणा राख्न चाहेनन्। मुद्दाको फाइल लिएर विशेष अदालततिर नहिँड्दासम्म प्रवक्तालाई यस्ता कुरा थाहै हुँदैन क्या, उनले भने। कोसँग बयान भयो मलाई थाहा छैन, अनुसन्धान चलिरहेकै विषयमा सोध्न पनि अप्ठ्यारो छ। पूर्व प्रधानमन्त्री नेपालले प्रधानमन्त्री निवास र त्यसको परिसर विस्तारका लागि आफूले अग्रसरता लिएको भए पनि सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न निर्देशन नदिएको बताएको स्रोतको भनाइ छ। सरकारी जग्गा हिनामिना र नक्कली मोहीबारे आफूले पछि मात्रै थाहा भएको उनले बताएका छन्। प्रतिक्रियामा उनले पूर्व प्रधानमन्त्री नेपालले आफूलाई परिसर विस्तारको विषयमा मात्रै सरोकार भएको प्रतिक्रिया दिए। ललिता निवासमा कुरा हो भने मलाई भवन बनाउने र परिसर विस्तार गर्ने बाहेक अरूमा सरोकार थिएन, उनले भने। सरकारी जग्गा मास्ने, नक्कली मोही खडा गर्ने विषयमा मैले कहिले सहमति हुन सक्दैन, उनले गल्ती गर्ने मान्छे नै जवाफदेही हुनुपर्ने बताएका छन्। ललिता निवासको जग्गा प्रकरणमा दुई पूर्व सचिव र दुई पूर्व मन्त्री पूर्व प्रधानमन्त्री नेपालको नाम जोडिएपछि अख्तियारले उनीसँग पनि कुराकानी गरेको हो। अख्तियारका पूर्व प्रमुख बस्यातले दिएको लिखित प्रक्रियामा पनि तत्कालीन प्रधानमन्त्रीको विषय उल्लेख गरेका छन्। प्रारम्भिक कारबाहीमा तत्कालीन प्रधानमन्त्रीज्यूबाट भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, मुख्य सचिव, दुवै मन्त्रालयका विभागीय प्रमुखदेखि डिभिजन कार्यालयका प्रमुखहरू प्राविधिक राखी छलफल भएको हो। बस्यातले लिखित प्रतिक्रियामा भनेका छन्, यो काम तत्कालीन अघि बढाउन प्रधानमन्त्रीज्यू माधव कुमार नेपालबाट मुख्य सचिव माधव घिमिरे लगायतका सबैलाई निर्देशन भएको हो। निर्देशनका क्रममा भूमि सुधार तथा व्यवस्था मन्त्रालय वा भौतिक योजना तथा निर्माण मन्त्रालय जसले प्रस्ताव पठाए पनि हुने र भौतिक योजना तथा निर्माण मन्त्रालयबाट प्रस्ताव गर्दा भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गतका निकायहरूबाट आवश्यक कागजात प्राप्त गरी भौतिक योजना तथा निर्माण मन्त्रालयले प्रस्ताव पठाउने भन्ने मौखिक निर्देशन भएको हो। पूर्व सचिव पन्तले त आफू मात्रै जवाबदेही हुन नसक्ने प्रतिक्रिया दिएका छन्। विभिन्न तहमा छलफल भएको र लामो प्रशासनिक प्रक्रिया पूरा गरेर निर्णय भएको उनको दावी थियो। यस्तो लामो र जटिल प्रक्रियामा प्रस्ताव तयार गर्ने सचिवको मात्र नियतमा खोट देख्नु विडम्बना हो, उनले पठाएको प्रतिक्रियामा भनेका छन्। यस प्रकारको संवेदनशील विषयमा प्रस्ताव तयार पार्दा सचिवभन्दा माथिका निकाय र पदाधिकारीको निर्देशन बिना अप्ठ्यारो मात्र होइन, असम्भव नै हुन्छ। संक्षेपमा भन्नुपर्दा प्रस्ताव तयार पार्ने सन्दर्भमा सचिवको भूमिका अत्यन्तै न्यून र नगण्य नै हुन्छ, उनले भनेका छन्।